पूर्वाधारको क्षेत्रमा दमक अन्य पालिका भन्दा अब्बल छ। पहिल्यैदेखि नै दीर्घकालीन सोच र भिजन राखेर कोरिएका रूपरेखामा बनेका सड़क अहिले पनि फराकिला छन्। गाउँ गाउँमा कालो पत्रे सड़क बनेको छ। नागरिकले सड़कबाट सहज अनुभूति गरिरहेका छन्। पेसाले ट्याक्सी चालक रहनुभएका वीरेन्द्र निरौला भन्नुहुन्छ, पूर्वाधार क्षेत्रको विकासमा दमक अन्य पालिका भन्दा अगाडि नै रहेको छ भन्ने महसुस गरिएको छ। नगरका बस्ती बस्तीमा बाटो विस्तार तथा गुणस्तरीय ढल समेत निर्माण गरेर नगरलाई नमुना नगर बनाउने काम भइरहेको अनुभव निरौलाको छ।
मेयरले गरेको काम राम्रो छ, चित्त बुझ्दो नै छ, राम्रै गर्नुभएको रहेछ। एकदम शालीन व्यक्तित्व, असल मान्छे हुनुहुन्छ उहाँ, राम थापा सर।
सड़क फराकिला मात्रै छैनन्, आकर्षक पनि छन्। अझ बजार क्षेत्रका सड़कहरूको सड़कको किनारमा गरिएको वृक्षारोपणले हरियाली छन्। रातमा झिलिमिली बत्तीले यहाँका सड़कको सौन्दर्यता अझ बढाइरहेको छ। भित्री सड़कहरूमा पनि लकिङ टाली लगाएर सुरक्षित र आकर्षक बनाउने प्रयास भइरहेकाले दमक पूर्वाधारको क्षेत्रमा अघि बढिरहेको अर्का स्थानीयवासी कमल प्रसाद गिरीको भनाइ छ।
अहिले राम्रो छ, अहिले पहिलेभन्दा अहिले बाटोघाटो बढिरहेछ, बनाउँदैछ, निर्माण हुँदैछ, विकसित बाटो हुँदैछ, राम्रै हुँदैछ।
पूर्वाधारमा मात्र नभएर दमकमा स्वास्थ्य क्षेत्रमा पनि केही परिवर्तनका किरणहरू देखिन थालेका छन्। अनुमति 15 सैयाको भए पनि सेवा चाहिँ करिब 100 सैया बराबरको दिइरहेको दमक अस्पताल यही छ। सामुदायिक रूपमा सञ्चालनमा रहेको आम्दा अस्पताल दमकमै छ। अन्य निजी क्षेत्रका अस्पतालहरू पनि खुलिरहेका छन् अनि वार्ड वार्डमा स्वास्थ्य चौकीलाई आधुनिक बनाउने काम पनि भइरहेको छ। हरेक स्वास्थ्य चौकीमा विशेषज्ञ चिकित्सक पठाइरहेको छ। यसबाट नागरिकले सहज स्वास्थ्य सेवा पाइरहेको दमक 8 का स्थानीयवासी तोयानाथ कोइरालाको अनुभव छ।
राम थापा आइकन स्वास्थ्यको क्षेत्रमा चाहिँ राम्रै राम्रै गरेको छ। अस्ति एकखेप गराङ भएर पनि आइकन पनि उहाँलाई समेटिदिनु भयो र विकासको कामहरू उहाँले राम्रै गर्नुभएको छ अहिलेसम्म चाहिँ।
यद्यपि दमकमा शिक्षाको क्षेत्रमा चाहिँ उल्लेख्य उपलब्धि देख्न नसकिएको स्थानीयवासीको अनुभव छ। केही नाम चलेका विद्यालयको प्रगति मात्रै हेरेर भन्दा पनि समग्र दमकभरि रहेका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्कदो छ। हरेक वर्ष भर्ना अभियान चलाए पनि विद्यार्थीको संख्या घटिरहेको छ। नगरपालिकाले कक्षा 8 सम्म निशुल्क भने पनि त्यसतर्फ अभिभावकको आकर्षक देख्न सकिएको छैन। निजी विद्यालयहरूले कमाएको कमाएकै भए, सामुदायिक विद्यालय खस्केको खस्के भए। शिक्षा सुधार नारामा मात्रै नभएर व्यवहारमा हुनुपर्ने दमक 8कै अर्का स्थानीयवासी मोहन प्रसाद तिवारीको सुझाव छ।
अब त्यति अगाडि बढेको देख्दिनँ। अब सरकारी स्कुलमा अब विद्यार्थी जान छोडे, अब सबै बोर्डिङतिर जान, एउटा काम गर्ने एउटा रिक्सावाला सिटी कुदाउने भाइले पनि सरकारी स्कुलमा हाल्दैनन्, अब बोर्डिङमै हाल्छन्। केही कमजोरी होला नि त।
यति मात्रै नभएर दमकमा कृषिका लागि पनि उर्वर नगर हो। यो नगरमा रहेका किसानका उत्पादनले बजार पाउन सकेका छैनन्। दमक 8मा रहेको अर्ग्यानिक कृषि बजार सञ्चालन हुन सकेन। दमकमा रहेका अन्य कृषि सहकारीहरूले उत्पादन गरेका सामग्रीले उचित बजार पाउन सकेको छैनन्। किसानलाई उत्पादनमा जोडेर नगरको पहिचानसँग जोड्न नसकिएको दमकवासी धनपति तिवारीको प्रश्न छ।
वृक्षारोपण हरियाली बनाउनु भएको छ, सरसफाइ राम्रो गर्नुभएको छ, त्यो तर्फमा राम्रो छ। तर कृषि क्षेत्र र शिक्षा क्षेत्रमा राम्रो छैन। अब नेपालका सरकारी स्कुलहरूमा सबै विद्यार्थी गएर पढ्नु पर्यो, हरेक कर्मचारीका छोराछोरी त्यहाँ पढ्नु पर्यो, परेन? अनि सबै बोर्डिङमा चाहिँ छोराछोरी पढाउने अनि सरकारी स्कुलमा जागिर खाने हुन्छ? हुँदैन नि। त्यस कारणले गर्दा त्यस्ता कुरामा परिवर्तन ल्याउनु पर्यो।
दमकले पूर्वाधारको क्षेत्रमा जुन छलाङ मारिरहेको छ त्यही अनुरूप अन्य क्षेत्रमा काम देख्न नसकिएको नागरिकको भनाइ छ। विकासलाई समानान्तर ढंगले अघि बढाउन नगरपालिकाका जनप्रतिनिधिलाई नगरवासीको सुझाव रहेको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।